दर्शकवृन्द नमस्कार। कोरोना सङ्क्रमित दिन प्रतिदिन बढ्दै जाँदाखेरि एकतर्फ स्थानीयहरू भोकभोकै बस्ने अवस्था छ भने अर्कोतर्फ वीरगन्जमा कोरोना अस्पताल सञ्चालनको लागि वीरगन्ज महानगरपालिकाले एउटा कोष स्थापना गरेर कोभिड अस्पताल र त्यस सँगसँगै PCR machine जडान गर्ने योजना लिएर अगाडि बढिरहेको छ। यसै सन्दर्भमा आज हामी वीरगंज युवा समाजका अध्यक्ष कमल चौगाईसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कोरोना महामारीमा वीरगंज युवा समाजको भूमिका कस्तो रह्यो?
कोरोना महामारीमा वीरगंज युवा समाजको भूमिका हामीले भन्नुभन्दा पनि वीरगन्ज महानगरपालिकाले जनताले हेरेको छ र जुन यो भूमिका भन्दा पनि एउटा कर्तव्य अहिले युवाहरूको कर्तव्य र नागरिकको कर्तव्य जुन हामीले गर्न पाएकोमा चाहिँ धेरै खुसी लागेको छ। किनकि यस्तो बेला चाहिँ हामीले गर्नुपर्छ। जुन सामाजिक संस्था जुन हामी नाम भन्छु, जुन युथ भन्छु, युवा भन्छु, त्यो काम चाहिँ यही बेला हामीले गर्ने हो।
के के पाए वीरगन्ज महानगरपालिकावासीले तपाईँहरूको संस्थाबाट?
वीरगन्ज महानगरपालिकाको वासीले पाउनुपर्ने सुविधाहरू जति हामीबाट हुन्छ युवाबाट त्यति सुविधा हामीले दिएको छु। जस्तो कि तपाईँको जसले खाना पाइरहेको छैन, जसो र चुलो बलेको छैन, त्यसमा हामी चुलो बाल्ने पनि प्रयास गरिरहेको छु, गरेको पनि धेरै ठाउँमा हामीले। त्यस्तै तपाईँको हस्पिटलमा पनि कतिजना आर्थिकले कमजोरी भएको ठाउँमा पनि त्यसमा पनि हामीले कैयौँ जति हुन्छ हामीले संस्थाबाट हामीले सहयोग गर्दैछु। र हामीले जुन अहिले जुन तपाईँ लकडाउनको बेलामा जुन पशुपन्छीहरू, जनावरहरू, जुन कुकुरहरू, गाईहरू, भैँसीहरू, विभिन्न प्रकारका जनावरहरूलाई जुन चराचुरुङ्गीलाई जुन खाना नपाइरहेको बेला चाहिँ हामीले उनीहरूलाई पनि हामीले खानाको व्यवस्था ठाउँ ठाउँमा गएर हामीले गर्दैछौँ। र अहिले भर्खरै हामीले महानगरपालिकामा हामीले संस्थाबाट जुन युवा संस्थाबाट हामीले 500 रुपियाँ होस्, 1000 रुपियाँ होस्, एउटा मिलाएर हामीले 11,111 रुपियाँ हामीले सहयोग पनि जुन गरे किट किन्नको लागि, कोभिडको किट किन्नको लागि हामी सहयोग गरिरहेको छौँ अहिले चाहिँ।
यसै वीरगन्ज महानगरपालिकाको काम कारवाही जुन छन्, उहाँहरूले गर्ने व्यवस्थापनदेखि लिएर राहतका कुराहरू यहाँले कुन रूपमा हेर्नुहुन्छ? उहाँहरूले गरेको कामहरू कस्तो लाग्छ यहाँलाई?
उहाँहरूको प्रयास पनि ठिकै छ, तर कोर्डिनेसनको कमी जस्तो लाग्छ मलाई। वीरगन्ज महानगरपालिका, प्रदेश सरकार र केन्द्र सरकार कोर्डिनेसनको कमी लाग्छ र स्थानीय प्रशासनको जुन कमीले गर्दा चाहिँ जनता दुःख पाएको जस्तो लाग्छ मलाई।
कस्तो जस्तै कस्तो कमी?
कमी भनेको उहाँ कोर्डिनेसनको कमी छ, जुन जनतालाई राहत पाउनु पनि जुन पाउनेको जुन कमी त्यहाँ जुन सही ठाउँमा नपुगेको जस्तो लाग्छ तपाईँको। जुन जनता भोकै बसिरहेछ, जुन जनतालाई पाउनुपर्ने जुन अधिकार त्यहाँ चाहिँ कमी भयो जस्तो लाग्छ मलाई।
त्यस्तै मेयर साहब आफैले पनि भन्नुहुन्छ राजनीतिक दलले साथ दिएन। त्यसै गरी यसरी व्यवस्थापनको पक्षमा हेर्नु हो भने वो युवाहरूको पनि भूमिका महानगरपालिका अन्तर्गत हुनुपर्ने थियो, त्यो देखिएको छैन। त्यसमा के कमी कमजोरी जस्तो लाग्छ?
यसमा के भन्न चाहन्छु भने हामीले मेयर साहबलाई हामीले उहाँको कार्यकक्षमा गएर हामीले भने उहाँलाई हामीले के सहयोग गर्न सक्छौँ युवाहरू भएर हामी गर्न तयार छौँ, हामीले जहिले पनि बोलाउनुहोस् भनेको छौँ। उहाँले पनि भन्नुभयो हामी बोलाउँछु भन्नुभयो, तर त्यसपछि कोर्डिनेसन हाम्रो भएन उहाँसँग। त त्यो कमी कमजोरी उहाँको हो, महानगरपालिका हाम्रो होइन। हामी युथहरू जहिले पनि बिना वर्दीको एउटा सिपाही हौँ, जहिले पनि हामी सहयोग गर्न सक्छौँ यो यस्तो महामारीको बेलामा।
यस्तो वीरगन्ज महानगरपालिका एउटा चलन चल्ती के छ भने तपाईँको एउटा संस्था दर्ता गरियो र समाजमै भएका विभिन्न वर्गहरूलाई सम्मान गर्ने, त्यसै गरी पुरस्कृत गर्ने त्यस्तो परिपाटी एउटा चल्दै आएको छ। यो परिपाटीमा तपाईँहरूको संस्था पनि संलग्न छ भन्ने आरोपहरू लाउने गर्दछन् नि।
यसमा कस्तो हुन्छ तपाईँलाई भन्दाखेरि सम्मान र माया भनेको चिज के हुन्छ नि, हौसला दिने शब्द हो, हौसला दिने प्रयास हो, त्यो गर्नुपर्छ म भन्छु। किनकि भन्दाखेरि त्यस्तो गर्दाखेरि आउने दिनमा पनि व्यक्तिहरूले चाहिँ अझै राम्रो काम गर्ने एउटा बाटो खुल्छ र अझै उहाँहरूलाई हौसला हुन्छ। त्यस कारणले गर्ने हामीले कुनै च्याप्लुसी गर्नलाई होइन, हामीले सम्मान दिने होइन, हामीले कुनै पैसाको लागि सम्मान दिने होइन, हामीले पैसा कसैले दिएर सम्मान गर्यो भने हामीले त्यो दिने होइन। जसले राम्रो गर्छ, जो राष्ट्रसेवक छ, जो समाजसेवी छ, उसलाई हामी सम्मान गर्ने हाम्रो अधिकार हो, हामी गर्छौँ त्यसमा।
जस्तै हिजोको दिनमा वीरगन्ज युवा समाजले गर्दै आएको ट्युसन कार्यक्रमदेखि लिएर तपाईँको असहाय पीडितहरूलाई नारायणी अस्पतालमा सहयोगहरू, यो सबै त अहिले बन्द होला। यो अवस्थामा तपाईँहरूको घर भाडाहरू, अरू अरू लगायतको खर्चहरू व्यवस्थापनहरू कसरी गरिरहनु भएको छ?
यसमा तपाईँको हामीले ट्युसन पहिला पनि पढाएको हो, म तपाईँलाई क्लियर पारिदिउँ। त्यो ट्युसन पढाउँदाखेरि कुनै एनजिओ विदेशी रकमबाट होइन, नेपाल सरकारबाट होइन, हामी युथले आफ्नो पसिना रगतबाट पढाएको हो र हामी आफ्नो एउटा सोसल वर्क जुन समाजमा रहने व्यक्तिबाट हामीले अलिकति सहयोग लिएर हामीले गरेको हो। सहयोग गर्नेमा विभिन्न हाम्रो यहाँ दाताहरू पनि हुनुहुन्छ, जुन आफ्नो इच्छुकले गरेको त्यो दाताहरूको लिस्ट पनि हामीसँग छ। र हामीले जुन क्लबमा जुन मेम्बरहरू छ जति आफ्नो सहयोगले गर्ने हो, त्यस्तै नारायणी हस्पिटलमा पनि हामीले गरे जतिसम्म गरे।
कुनै हामीलाई एनजिओले विदेशी संस्थाले हामीलाई डोनेसन दिएर गर भनेको होइन, हामीले आफ्नो भित्रको आत्माले गरेको, जतिसम्म सक्छु त्यतिसम्म हामी गर्छु, त्यो हाम्रो कर्तव्य हो। र त्यसमा हामीले कति गर्ने नगर्ने भने कसैले प्रश्न गर्ने त्यो ठाउँ छैन, त्यो हामीले गर्ने कर्तव्य हो। किनकि भने हामी एउटा नागरिक भएपछि, हामी एउटा समाजको हामी एउटा समाजको दायित्व भएपछि, हामी एउटा सोसल वर्क भएपछि हाम्रो कर्तव्य हो। कसैले बोलेर हामीले यति गर उति गर भने त्यहाँ प्रश्न होइन, किनकि भनेको कसैले हामीलाई विदेशी डोनेसन दिएर गर भनेर हामीलाई आएको होइन।
जस्तै यो विदेशी डोनेसन जुन भन्ने गर्नुहुन्छ तपाईँहरूले, के त्यो नराम्रो हो? किन तपाईँहरूले लिन मिल्दैन र?
होइन, मिल्छ,
किन त त्यसको विरोध किन चाहिँ?
म विरोध होइन, मिल्छ। तर के भन्न चाहन्छु भने हामीले आफ्नो शक्तिलाई, हामीले आफ्नो खुट्टालाई, हामीले आफ्नो शरीरलाई आफै बलियो पार्नुपर्छ, हामीले आफ्नो समाजलाई आफै बलियो पार्नुपर्छ, हामीले आफ्नो देशलाई आफै बलियो पार्नुपर्ने। त्यो समयमा के हुन्छ, हामी आफ्नो आर्थिक, मानसिक, शारीरिक आफूबाट लग्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यो तब मात्रै देश र समाज बन्छ जस्तो लाग्छ मलाई।
जस्तै हिजोको दिनमा तपाईँहरूले विभिन्न सहयोगहरू गर्नुभएको छ, बाढी पहिरोको बेलामा पनि, तपाईँको टोर्नाडोको बेलामा पनि आफै तपाईँहरूले लगेर पुस्तकदेखि लिएर खाद्यान्नहरू वितरण गर्नुभयो। अहिले कोरोना महामारीमा खासै वीरगंज युवा समाजको त्यस्तो सक्रियता र सहयोग मागेर बाँड्ने कामहरू देखिएन, पशुपन्छीहरू लगायतकोमा त गर्नुभएको छ। किन होला यो? के तपाईँहरू थाक्नु भयो हो कि डराउनु भयो हो कि गर्नै नचाहेको?
होइन, यसमा के छ भन्दाखेरि हामी थाक्ने कहिले पनि थाक्दैन, मान्छेको सोच कहिले पनि थाक्दैन, उमेर बढ्दै जान्छ तर मान्छेको सोच बढ्दैन। त्यस कारणले चाहिँ हामीले जति गर्ने कर्तव्य हामीले गरे, हामीले कुनै प्रचारबाजी गर्ने होइन। हामीले जनताको जुन भोको जनताको भोको नागरिकको जुन पशुपन्छीको जुन जनावरलाई जुन भोको हुन्छ उसको मुखमा आरा लगाउने हामीले यति गरे भनेर प्रचार मिडियाबाजी धेरै गर्ने होइन। हामीले गरेको कामलाई चाहिँ नि धेरै विभिन्न मिडियाका सहकर्मी साथीहरूले चाहिँ हामीले सहयोग गरेर हामीले देखाउनु भयो, किन गरेको कामलाई देखाउनु भयो। हामीले यति समय हेरे वीरगन्जमा नागरिक समाजले पनि केही युवाबाट सिक्नुपर्छ भन्ने पनि धेरै मिडियामा आयो। वीरगन्जमा धेरै संस्थामा के आयो भने युथलाई कसरी अगाडि बढाएको छ, यो युवाबाट सिक्नुपर्छ भन्ने त्यो पनि आयो। त्यस कारण चाहिँ हामीले काम गरेर देखाउने हो, काम गऱ्यो भने नाम आउँछ, हामीले आफूले व्यक्तिगत नाम अगाडि बढाउने होइन।
तपाईँहरूको संस्था र तपाईँहरूले गर्ने जुन सहयोगहरू छ नि, यो कसरी चलिरहेको छ?
यसमा तपाईँको हामीलाई विभिन्न व्यक्तिहरूले र हाम्रै क्लबका मेम्बरहरूले पनि हामीले कुनै एउटा आर्थिक एउटा हामीले त्यो बनाएको छु, जुन सहयोग हामीले तपाईँको क्लबबाट साथीबाट सहयोग गर्ने त्यो क्लबको फन्डबाट हामीले चलाउने हो। तपाईँको हामीले कस्तो भने काम गऱ्यो भने सानो रकम नै ठुलो रकम हुन्छ। अहिले पशुपन्छीलाई हामीले खुवाउँदाखेरि पनि म्याक्सिमम् 8-10 हजार रुपियाँ जति लाग्यो तपाईँको, तर हामीले 20-25 दिन जति हामीले खुवाएँ। चाह्यो भने त हुँदो रहेछ नि तपाईँको त, करोडौँ रुपियाँ लाग्ने होइन त, अरब रुपियाँ लाग्ने त होइन, 100 रुपियाँ 1000 रुपियाँले पनि हुनसक्छ। त्यो चाहनु आफ्नो भित्र आत्माबाट आउनु इच्छुक हुनु पऱ्यो, त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तै मागेरै चलाउने भयो, संस्था चाहिँ गठन किन गर्नुपर्ने? तपाईँहरूले किन संस्था गठन गरेरै चलाउनु पर्ने कारण चाहिँ के होला?
होइन, यसमा कस्तो छ तपाईँको भन्दाखेरि सहयोग सबैबाट हुन्छ। मैले अघि तपाईँलाई भने नि, हाम्रो देश कहाँ कमजोर छ, समाज कहाँ कमजोर छ, हाम्रो लगानीबाट कमजोर छ। हाम्रो लगानी छैन समाजमा, हाम्रो लगानी छैन। कसैको श्रमबाट हुन्छ, कसैको आर्थिकबाट हुन्छ, कसैको मानसिकबाट हुन्छ। त्यो लगानीलाई हामीले एकजुट गर्न खोजेको। त्यस कारणले चाहिँ आज वीरगंज युवा समाज कहाँ छ भन्दाखेरि हरेक युथको मुखमा किन छ भन्दाखेरि वीरगंज युवा समाजले सबैको शक्तिबाट अगाडि बढेर आज वीरगंज युवा समाज छ।
जस्तै वीरगंज युवा समाजले हिजोको दिनमा गर्ने कामहरू होइन र अहिलेको दिनमा गर्ने कामहरूमा एकदमै न्यून कम भनौँ न, त्यति देखिँदैन, के कारणले होला यो चाहिँ?
होइन, देखिन्छ कस्तो हुन्छ तपाईँको, अब मैले तपाईँलाई अघि पनि भने तपाईँको, अब धेरै प्रचारबाजी हामी ब्यानर लिएर नि हामीले यो काम गरेँ त्यो काम गरेँ भनेपछि धेरै देखिन्छ। तर आफूले गर्ने काम चाहिँ तपाईँले गरेको छ, जनताले हामीलाई स्वीकारेको छ, हामीलाई मिडिया कर्मीले हामीलाई स्वीकारिसकेको छ। र हाम्रो यहाँ जुन चाहिँ नि जुन गर्नुपर्ने जुन कर्तव्य छ, जुन हाम्रो सम्पूर्ण वीरगंज युवा समाजको फ्यामिलीले चाहिँ काम अहिले गरिरहेको छ।
अब एउटा कुरा के भने राजनीतिक दलहरूको अहिले काम कारवाही हेर्ने हो भने कोरोना महामारीमा एकदमै न्यून छ र आर्थिक वर्ष सकिन लाग्दाखेरि रातारात विकासका कामहरू भइरहेको छ, पानी परिरहेको छ, झरीको बेलामा पनि सडक ढलान लगायतको कामहरू भइरहेको छ। योतर्फ वीरगंज युवा समाजले खासै विरोध गर्ने वा समर्थन गर्ने देखिँदैन। हिजोको दिनमा जुन अत्याचारहरू हुन्थ्यो भनौँ न, बोक्सी भनेर प्रताडित गरिन्थ्यो, त्यस्तोहरूमा विरोधहरू गर्ने हुन्थ्यो। किन अहिले वीरगंज युवा समाज पनि त्यसमा संलग्न भएको हो?
तपाईँलाई के प्रश्न पारिदियो भन्दाखेरि वीरगंज युवा समाज जहिले पनि समाजप्रति नै अगाडि बढेको छ। तपाईँले हेर्नु पनि होला, हामीले खेलकुदको विकास हुनुपर्छ, रङशाला बन्नुपर्छ भन्ने हामीले नारा जुलुसको साथ सिडिओ कार्यालयमा सिडिओ साहबलाई हामीले ज्ञापन पत्र पनि बुझाए। नारायणी हस्पिटल बन्नुपर्छ भनेर हामीले नारायणी हस्पिटलको अगाडि हामीले धरना पनि दिए, हामीले घाममा ज्ञापन पत्र पनि बुझाए हामीले स्वास्थ्य मन्त्रालयमा। त्यस्तै तपाईँ नगरपालिका लामखुट्टे मुक्त क्षेत्र र तपाईँको लामखुट्टे मुक्त क्षेत्र र तपाईँको जस्तो अहिले यो जुन भ्रष्टाचार भएछ त्यसको विरुद्धमा पनि हामीले ठाउँमा हामीले बोलेकै हौँ होइन। त जतिसम्म पनि हामीले गरेको छु त्यो संस्थाले धेरै गरेको जस्तो लाग्छ मलाई, किनकि कतिवटा संस्था हेर्नुहुन्छ होला के गर्दैछ तपाईँलाई सबै थाहा होला, गर्नेले जति गरे पनि पुग्दैन, नगर्नेले चुलाएर बसिरहेको पनि छ, हामीले हेर्दैछौँ।
लिपियाधुरा लिपुलेख जस्तै यहाँ बारापर्सा रौतहट भनौँ न यो तराईका जिल्लाहरूमा पनि व्यापक भारतसँग भारतले सीमा मिचेको, त्यहाँका पिलियर गायब भएको लगायतका कुराहरू आउने गर्दछन्। यसमा त कमसेकम वीरगंज युवा समाज लाग्नुपर्ने थियो नि।
होइन, तपाईँको हामीले बारम्बार विज्ञप्ति मार्फत हामीले यो भर्खरै तपाईँ योभन्दा पनि कति हामीले सालभन्दा अगाडि हामीले यो छप्का बोर्डरमा पनि त्यो जुन च्यापेको त्यो ठाउँमा हामीले गएर हेरेँ, विरोध पनि गरेँ, सबै ठाउँ हामीले गर्दैछु। तपाईँको हामीले यो जुन अहिले विभिन्न क्षेत्रमा जुन अहिले हाम्रो जमिन जुन अन्य देशले जुन च्याप्दैछ त्यसमा हामीले चाहिँ बोल्दैछौँ। कुनै पनि देश, भारत होस् चिन होस्, कसैले पनि पाइँदैन, किनकि हामीले आफ्नो देश राष्ट्रियतामा हामी बलियो हुनुपर्छ। हामीले कुनै देशलाई गाली गरेको होइन, कुनै होचाउन खोजेको होइन। हाम्रो जुन अधिकार छ, हाम्रो जुन मातृभूमि छ त्यो चाहिँ हाम्रो हो र त्यसमा कसैले हस्तक्षेप गर्न पाइँदैन।
त्यस्तै वीरगंज युवा समाजको भूमिका अझै के हुनुपर्थ्यो भने यहाँको शिक्षा स्वास्थ्य लगायतको विषयमा पनि बोल्नुपर्ने हुन्थ्यो। अब स्वास्थ्यको क्षेत्रमा मात्रै बढी फोकस गरिएको हो, जस्तै कि तपाईँले आफै ट्युसन पढाउनुहुन्छ, विकल्प त्यो होइन नि। हिजोको दिनमा त्यही विद्यालय जुन विद्यालयमा अध्ययनरत विद्यार्थीहरू छन् त्यसैलाई तपाईँको नीति नियमपूर्वक पढाउन लगाएर विद्यार्थीहरूलाई त्यहीँ व्यवस्थापन गर्न सकियो भने अझै सजिलो हुन्थ्यो जस्तो लाग्दैन यहाँलाई?
होइन, मेरो भनाइ तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु। मेरो पहिलो धारणै नै हो तपाईँ के भन्छ, सरकारले समाजसेवीले स्थानीयहरूले सबभन्दा बढी फोकस भनेको शिक्षा र स्वास्थ्यमा दिनुपर्छ, किन अहिले चाहिने चाहिँ जरुरी पनि हो। यो शिक्षा स्वास्थ्य नभएसम्म हाम्रो देश र हाम्रो समाज र हाम्रो सोसाइटी र हाम्रो जुन सोच परिवर्तन हुन सक्दैन। त्यस कारण चाहिने पनि अहिले भर्खरै हेर्दै हुनुहुन्छ, जुन अहिले कोभिड-19मा जुन कोरोना भाइरसमा अहिले वर्ल्ड नै त्रासमा छ, जुन अहिले चाहिने कुरा स्वास्थ्य क्षेत्र हो। स्वास्थ्य क्षेत्र अहिले हामीसँग बलियो नभयो भने कति गाह्रो हुन्छ। अब हेर्नुहोला स्वास्थ्य क्षेत्रमा अमेरिका हेर्नुहोला, स्वास्थ्य क्षेत्रमा इटली हेर्नु, स्वास्थ्य क्षेत्रमा के अरे ब्राजिल हेर्नु, स्वास्थ्य क्षेत्रमा भारतै हेर्नुहोस्, कति गाह्रो छ अहिले। त्यत्र सबै कुरा भएका देश त, तर हाम्रो नभएको देश पनि अहिलेको समयमा जुन अहिले गर्नुपर्ने जुन डाक्टर साहबहरूले, सिस्टरहरूले, स्वास्थ्य कर्मीहरूले जुन गरेको छ, म हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। सुरक्षा निकायलाई पनि म धन्यवाद दिन चाहन्छु हो। तर यस्तै अझै कसरी अझै राम्रो गर्ने त्यो चाहिँ जरुरी छ अहिलेको समयमा।
जस्तै वीरगंज युवा समाज अब त कोरोना महामारी भयो, यसैमा तपाईँको जीवनयापन गर्नु पनि पर्ने एउटा विश्व ब्याङ्कले वर्ल्ड विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ। यो अवस्थामा वीरगंज युवा समाजको अब काम कारवाहीहरू निरन्तर रूपमा कसरी अगाडि बढ्छ?
होइन, यसमा हामीले पहिला पनि गरेको, मैले भने हामी युवा हौँ, हामी बिना वर्दीको एउटा सिपाही हौँ, हामीले आफ्नो कर्तव्य गर्ने, कसले के भन्छ भनेर कागले कान लगायो भने कागतिर हेर्ने होइन, कानतिर आफूले छाम्ने हो। त्यस्तै गरेर कसले के भन्छ भने हामी युवा समाजले र म अध्यक्षको नाताले म कसैको कुरा सुन्दिनँ, मैले आफूले के गर्नुपर्छ कर्तव्यले हामीले गर्ने हो। र अहिलेसम्म 7 वर्ष भयो हाम्रो संस्थाले अहिलेसम्म वीरगन्जमा राम्रो काम गरेछ। वीरगन्ज होइन, पर्सा जिल्लामा र नेपालको क्षेत्रमा र अहिले सीमावर्ती भारत क्षेत्रमा पनि हाम्रो संस्थाको नाम छ। त्यो हामीले कामले हो, कुनै चाप्लुसी र गुलामीले होइन। त्यस कारणले हाम्रो कर्तव्य जति छ हामीले गर्दैछु। अहिले तपाईँले हेर्नु होला, भूकम्पमा हामीले डाक्टर साहबहरूलाई लिएर भूकम्पमा हामी जुन बिरामी चेकअप गरे भूकम्प पीडितलाई, हुरी बतासमा हामीले आर्मी नेपाली सेनासँग हामीले मिलेर घर बनाइदिए। तपाईँको अहिले यस्तै गरेर बाढीमा हामीले सहयोग गरे। अहिले तपाईँको यो अहिले कोरोना भाइरसमा पनि हामीले सहयोग गर्दैछु। हामीले जति सक्दो, हामीले जति सक्ने त्यति हामीले काम गर्दैछु र हामीले आफ्नो काममा चाहिँ नि हाम्रो सम्पूर्ण युवा समाजको परिवारहरू खुसी छ र अझै हौसला छ यसमा हामीलाई लाग्छ।
अन्त्यमा अब हामी छौँ, वीरगंज महानगरपालिकाले कोभिड अस्पताल बनाउने र कोरोना नियन्त्रणको लागि चन्दा सङ्कलन गर्दैछ, यहाँहरूले पनि सहयोग गर्नुभयो र यो कुरा त्यो कतिको राम्रो पक्ष हो? यो भनिन्छ बिहेको दिन फर्सी रोप्यो भने त त्यो त फलिँदैन, कोरोना महामारीको बकाइदा 3 महिना 4 महिना बित्न लागिसक्यो। अब अहिले आएर कोभिड अस्पताल बनाउने, सञ्चालन गर्ने, PCR machine किन्ने, यो गर्नुभन्दा भएकोलाई व्यवस्थित गरे हुन्थेन, तपाईँलाई के लाग्छ?
होइन, म त यसमा धेरै दुखी छु तपाईँको। किन भन्दाखेरि म केन्द्र सरकारसँग पनि दुखी छु, प्रदेश सरकारसँग पनि दुखी छु र स्थानीय सरकारसँग पनि दुखी छु। जनताले कर तिर्छ, जनता एउटा नागरिक हो, उसले आफ्नो पाउने अधिकार पाउने हो। यसमा आफ्नो कर जुन कि अहिले भोकमरी छ तपाईँको, विभिन्न तपाईँको व्यापारको स्थिति कमजोर छ तपाईँको, सम्पूर्ण नागरिकलाई अहिले मानसिक आर्थिकले कमजोर परिरहेको छ। त्यो बेला पनि हामीले सहयोग गर्नुपर्ने भन्दाखेरि त हामी त लाग्छ हामी त ठुलो एउटा जनता हो, ठुलो एउटा नागरिक जस्तो लाग्छ कि हामीले आफ्नो सहयोग गर्दैछौँ भनेर। अहिले हेर्दैछु तपाईँको विभिन्न देशमा तपाईँको जनतालाई तपाईँको त्यहाँको सरकारले तपाईँको भत्ता दिइरहेछ, तलब दिइरहेछ, रासन दिइरहेछ, तर हामी यहाँ पाइरहेको छैनौँ। त्यो कमी कमजोरी छ। म कुनै एउटा सरकारलाई म दोष दिन्न, किनकि भन्दाखेरि जनताको मत तिनै सरकारले पाएको हो, जनतालाई सुविधा दिने पनि तिनै सरकारको दायित्व हो। त्यस कारणले चाहिँ नि जुन दायित्वमा कमजोर छ म तिनटैजनाको म दोषी दिन चाहन्छु, तिनटैजना गलत हुनुहुन्छ म भन्न चाहन्छु।
होइन, जस्तै मैले महानगरपालिकाको कुरा गरेँ, कोरोना अस्पताल बनाउने र तपाईँको PCR machine किन्नको लागि जुन चन्दा सङ्कलन गरिँदैछ नि, त्यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ?
होइन, यसमा म एउटा कुराले एउटा एकताको रूपले हेर्दाखेरि त्यो मलाई राम्रो पनि लाग्यो। एकले सबले आफ्नो आफ्नो ठाउँमा
यो बेला होइन नि त, यो त पहिल्यै गर्नुपर्ने थियो नि।
धेरै नै कुरा हो, त्यही त भन्छु तपाईँलाई। अब यसमा चाहिँ म भन्न चाहन्छु मेयर साहबलाई पनि, महानगरपालिका मेयर साहबलाई पनि, उहाँले चाहिँ सल्लाहकार कस्तो लिनुपर्छ, सल्लाहकारको पनि ठुलो भूमिका हुन्छ। मेयर साहबले महानगरपालिका चलाउने होइन, मेयर साहबले महानगरपालिका चलाउने होइन, मेयर साहबको ह्यान्डसेट चलाउने हो। धेरै हेर्नु होला तपाईँको विभिन्न देशको ठाउँमा हेर्नु होला तपाईँको कुनै राष्ट्रपति होला, प्रधानमन्त्री होला, उहाँले देश चलाउने होइन, उहाँको टिमले चलाउने हो। उहाँको टिममाथि प्रश्न छ, त्यो प्रश्नको अगाडि उहाँ जिम्मेवार व्यक्ति हुनुहुन्छ, त्यो मेयर साहबलाई पनि त्यो जिम्मेवार लाग्छ। किन अहिले यस्तो बेला चाहिँ अहिलेसम्म मैले सुन्छु तपाईँको अहिलेसम्म केही भएको छैन रे, अहिलेसम्म टेन्डर भएर टेन्डर स्वीकृत भएर त कहिले आउने, कति सङ्क्रमण हुने, तपाईँको जनसङ्ख्या बढ्दै जान्छ, भोलि कसलाई अप्ठ्यारो हुन्छ, जनताहरू धेरैलाई रोग बढ्यो भने सम्हाल्न गाह्रो हुन्छ। त्यस कारणले मेयर साहबलाई मेरो आग्रह छ, चाँडोबाट चाँडो गर्नुहोस्, यो महामारीलाई तपाईँको ठुलो सहयोग चाहिन्छ र यसमा चाहिँ जिम्मेवारी गम्भीर लिनुपर्छ भनेर म मेयर साहबलाई आग्रह गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, तपाईँको यो च्यानललाई पनि धन्यवाद।